त्यही भिडियो हेरेर आएको हो। मेरो पनि यता कन्सल्टेन्सी छ कलङ्कीमा है।
भन्नुभयो झिङ्गा कराएको जस्तो लाग्यो काठमाडौँ सहर चाहिँ भन्नुभयो नि। के छ भोलि फेरि भाग्नु त हुन्न नि तपाईँ?
अब भाग्दिनँ, कहाँ भाग्नुहुन्छ त? अब यस्तो सानो, अब सानो नै भनेर भाइहरू, म भागेँ भने उहाँ भाइहरूलाई त गाह्रो बनाउँछ नि त।
भागेर कहाँ जान्छ होइन।
अब त्यस्तै अब यस्तो भयो, झिँगा जस्तो करायो, यस्तो भयो, उस्तो नराम्रो भयो भनेर म भाग्नु त भएन नि।
त्यहाँदेखि अहिलेसम्म कम्ती पनि 100वटा जति आउनुभयो। हामीले कोहीलाई पनि नदिएको, इन्टरभ्यू नै नदिएको है।
ए
अब अघि आउनु भएको थियो, सटरै बन्द गरिदियो एकछिन त है, सटरै पनि बन्द गरिदियो। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दा मिडियाकर्मीहरू आएर आफ्नो भ्युजहरू गर्ने, बटुल्ने है, आफूले पैसा कमाउने, आफू अब पपुलर हो, पपुलर भइसकेपछि त्यो थोडा बिक्छ क्या, मलाई पनि थाहा छ होइन।
दाइ अलि नजिक बस्दिनु न। कतै प्रकाश तामाङलाई देखाउने मुख गराएर व्यापार अर्कैले त गरिरहेको छैन?
होइन, त्यस्तो त हुँदै होइन नि सर, त्यस्तो त होइन नि, त्यस्तो।
त्यस्तो हुँदैन।
हजुर होइन, त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन।
त्यस्तो भएछ भने नि तपाईँ त नजिक हुनुहुन्छ, भोलि तपाईँलाई पनि प्रश्न गर्लान्।
हजुर। हजुर।
सुरु
मोबाइल नै फुट्यो, फुटेर
ए फुट्यो, त्यसपछि बनाउनु भएन?
त्यो मैले धेरै पुरानो थियो मोबाइल नै, त्यो मोबाइल फालेर अर्को नयाँ मोबाइल किनेँ। अनि त्यहाँबाट के भन्छ फोन नम्बरै त्यहाँ हरायो कि त्यो।
ए आशा छ यो भिडियो हेरिसकेपछि अथवा सामाजिक सञ्जालमा भाइरल भइसक्नुभयो, विद्या चापागाईको टिम हेर्ने कथाको टिम आइदियोस् भन्ने अपेक्षा छ।
हजुर, उहाँलाई मैले हिजो पनि भनेको छु होइन, यो यस्तो भनौँ अब भिडियोहरू सबै ठाउँमा हेरिरहन्छ, देखिरहन्छ होइन, उहाँहरूले पनि देख्छ, विद्या चापागाई दिदीले पनि देख्छ र अनि उहाँले देखेर एकल फोन गरिदिनुहुन्छ कि भन्ने आश छ।
सरसँग म आएँ, सरले भन्नुभयो साथी भनेर मैले खोजेको खास मलाई चाहिने 42को साइज, यहाँ 41 र 43 रहेछ।
ल बधाई छ हाम्रो दाइलाई सपोर्ट गर्नु।
हामी के भने यो 42 साइज हुनेलाई म हुक्का सरसँगै, हुक्का सर चाहिँ हामी एक दुई दिनपछि कहिले हुन्छ हामी चाहिँ यहाँ आउने प्लान बनाएर जान्छौँ। मलाई चाहिँ कालै मनपर्छ र मेरो साइज 42को हो, 42को यहाँ हेर्न लगाइ पाएन। एउटा एक जोड जुत्ता के भने दसैँ आउनु लागिरहेको छ छेउमै, एक जोड जुत्ता लगाइदिउँ त नयाँ भन्ने विचार गरेको थिएँ, मलाई मन पऱ्यो फेरि कालो भनेपछि अब हामी नेक्स्ट टाइम हामी हुक्का सर र म आएर एक एक जोड जुत्ता चाहिँ लिएर जान्छौँ।
तामाङको तपाईँ चाहिँ को पर्नुहुन्छ?
प्रकाश तामाङको चाहिँ म कोही नै पर्दैन है, पर्न चाहिँ त्यसो एउटा मानवताको हिसाबले अलिकति मैले सहयोग गरिदिएको हो। त्यही भएर अब हल्का आज हिजो चाहिँ आशिका तामाङ दिदी आउनु भएको थियो इन्टरभ्यू लिन, म पनि त्यही भिडियो हेरेर आएको हो। मेरो पनि यता कन्सल्टेन्सी छ कलङ्कीमा है। अनि त्यही अनुसारले अब प्रकाश दाईको एकजनाको दाई हो कि भाइ आउनु भएको थियो, दाई मेरो जब सेन्टर पनि छ क्या, जब प्लेसमेन्ट पनि छ, एकजना मान्छे चाहिँ एक हायर गरिदिनु न, प्रकाश दाईले यस्तो सहयोग गर्ने भन्नुभयो र मैले एकजना मान्छे हायर गरिदिएको आज चाहिँ। त्यही भएर यसो यतैतिर म आज हल्का सहयोगमै जुटिरहेको हो उहाँलाई, यसो चिन अब यताउता जुत्ताहरूको साइजहरू यताउता हेर्न चाहिँ सहयोग गरिदिन चाहिँ आएको हो म।
के लाग्छ सामाजिक सञ्जाल कतिको चलाउनु भएको छ? अघि उहाँले पनि भन्नुभयो जो प्रकाश दाईको दाई गाउँले दाजुभाइ हुनुहुन्छ, भोलि भेलुबाजे सचिन परियार नहोस् भन्नुभयो, त्यसको त्रास कतिको छ?
हजुर। त्रास त अब यो मिडियाकर्मीहरू अब आउने, आफ्नै भ्युजहरू बटुल्ने है, अब धेरै आउने, अब बिहानदेखि अहिलेसम्म कम्ती पनि 100वटा जति आउनुभयो। हामीले कोहीलाई पनि नदिएको, इन्टरभ्यू नै नदिएको है।
ए
अब अघि आउनु भएको थियो, सटरै बन्द गरिदियो एकछिन त है, सटरै पनि बन्द गरिदियो। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दा मिडियाकर्मीहरू आएर आफ्नो भ्युजहरू गर्ने, बटुल्ने है, आफूले पैसा कमाउने, आफू अब पपुलर हो, पपुलर भइसकेपछि त्यो थोडा बिक्छ क्या, मलाई पनि थाहा छ होइन।
दाइ अलि नजिक बस्दिनु।
अब त्यसमा चाहिँ अब त्यसो गर्ने, अब अलिकति व्यापारलाई पनि ह्याम्बर हुन्छ, आउने भिडियो बनाउने, त्यो अनुसारले त व्यापार चल्दैन नि होइन। व्यापार भनेको त आउनु पऱ्यो, दुई चार जोड जुत्ताहरू किनिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो, त्यसरी त पपुलर हुने हो नि होइन। अब त्यो आउने मिडियाकर्मी आउने अनि भिडियो मात्रै बनाउने जाने चाहिँ यो चाहिँ अलिक ठिक भएन।
तर एक हिसाबले त हिजो आशिका तामाङ जसरी आउनुभयो उहाँले पहिलोचोटि नै भिडियो भाइरल गराइदिनु भयो, अहिले सम्भवतः धेरैले त्यही भिडियो हेरेर नै आएको होला।
हजुर।
एक हिसाबले त तपाईँलाई प्लस पोइन्ट त भएको छैन।
प्लस पोइन्ट त भइरहेको छ, तर प्लस पोइन्ट त हल्का त भइरहेको छ, त्यो सोचे भन्दा चाहिँ अलिक कमै भइरहेको छ सर। अरू भिडियो बनाउने चाहिँ धेरै, अलिक कस्टमर चाहिँ कम आउनु भएको छ कि। अब प्रचार हुँदैछ, भर्खरै भर्खरै सुरुवात भर्खरै भर्खरै गर्नु भएको छ उहाँहरूले होइन, अब भर्खर भर्खर गर्दै हुनुहुन्छ। त्यही भएर म पनि आज यस्तो सहयोगको लागि आइदिएको हो।
दिनभरि बस्नुहुन्छ?
दिनभरि बस्छु म आज।
के छ अब अलिकति र्याक थपिदिनु पर्ने बेला भएको रहेछ।
हजुर।
अब उहाँको लोकप्रियता सँगसँगै व्यापार पनि धेरै बढ्छ होला, बढाउनुको लागि के के सहयोग गर्नुहुन्छ तपाईँहरू?
अब त्यो सहयोग गरिरहेको छ सर। अब हाम्रो यतातिरको यो सिसा हाल्ने भन्ने एउटा प्लानिङ भइरहेछ, यता काउन्टर नै छैन, काउन्टर नै ल्याउने भन्ने प्लानिङ भइरहेछ। हामी हेरिरहेकै छौँ, अरू ठाउँमा हामीले हेरिरहेकै छौँ, बुझिरहेकै छौँ, भएसम्म आजसम्म झार्छौँ, आज बेलुकासम्म आउँछ होला त्यो पनि।
के कतै प्रकाश तामाङलाई देखाउने मुख गराएर व्यापार अर्कैले त गरिरहेको छैन?
होइन, त्यस्तो त हुँदै होइन नि सर, त्यस्तो त होइन नि, त्यस्तो हजुर होइन।
त्यस्तो हुँदैन।
त्यस्तो भएछ भने नि तपाईँ त नजिक हुनुहुन्छ, भोलि तपाईँलाई पनि प्रश्न गर्लान् सुरुमा किन गइस् भन्ने खालको जवाफ पनि त।
त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन। हजुर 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 हजुर। होइन, एउटा मानवताको हिसाबले मैले यसो देखेको भरमा यसो सहयोग मात्रै गर्न आएको हो। अब त्यसमा सहयोग गर्दा गर्दै पनि उहाँले त्यस्तो क्वेसन बनाउनु पर्ने, इस्यु बनाउनु पर्ने आपत्ति नै छैन, त्यस्तो चाहिँ छ।
जे होस् खुसी लागेको छ।
खुसी छ।
कति लगानीमा चाहिँ पसल सुचारू भइरहेछ?
अब त्यो त मलाई नै थाहा भएन सर, त्यो त मलाई नै थाहा भएन। अब उहाँको दाइले र उहाँको भाइले चाहिँ अब भनिदिनु भएको भएर म एकछिन यसो आइदिनुहोस् भनेको कारणले मलाई निम्तो दिएको भएर म आइदिएको हो यहाँ चाहिँ।
ठिक छ, धन्यवाद।
हस्, धन्यवाद।
उहाँलाई अलिकति प्रकाश दाईलाई त्यो माइक लगाइदिनु होला नि। दर्शकबिन, यति बेला हामी चाहिँ पछिल्लो समय हेर्ने कथाबाट लोकप्रियता पाउनुभएको अझ धेरै विद्या चापागाईले परिवारलाई मात्र नभइकन अहिले उहाँलाई समेत एउटा सहर भेटाइदिनको लागि ठुलो सहयोग गर्नुभएको थियो। प्रकाश तामाङले यति बेला कालीमाटी कुलेश्वरमा जुत्ता पसल खोल्नु भएको छ, सँगसँगै लेडिज ब्यागहरू पनि छ र सामान अझ धेरै थप्ने प्रक्रियामा अगाडि बढिराख्नु भएको छ। मैले तपाईँलाई केही कुरा सोधेँ, अघि नै भन्नुभयो झिङ्गा कराएको जस्तो लाग्यो काठमाडौँ सहर चाहिँ भन्नुभयो नि, के छ भोलि फेरि भाग्नु त हुन्न नि तपाईँ?
भाग्दिनँ, कहाँ भाग्नुहुन्छ त अब, यस्तो सानो, अब सानो नै भने भाइहरू म भागेँ भने उहाँ भाइहरूलाई त गाह्रो बनाउँछ नि त।
भागेर कहाँ
अब त्यस्तै अब यस्तो भयो झिँगा जस्तो करायो, यस्तो भयो उस्तो नराम्रो भयो भनेर म भाग्नु त भएन नि।
कति लगानीमा सुरु गर्नु भएको थाहा हजुरलाई थाहा छ कि?
लगानी त मलाई पनि थाहा छैन अहिले, भर्खर सुरुवात मात्रै हो, म भाइले नै खोलिदिएको हो, त्यही भएर अहिले मलाई थाहा पनि छैन। त्यहाँ यति यति भनेर म भन्नु पनि छैन मलाई।
अब अघि उहाँले भन्नुभयो नि तपाईँको गाउँले भाइ हुनुहुन्छ या दाई हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, विद्या चापागाईले यहाँसम्म ल्याइसकेपछि विद्या चापागाईलाई चाहिँ हजुरले सम्झिनु भएन कि ल्याउँदाखेरि ओपनिङ गरिदिएको भए राम्रो हुन्थ्यो कि भन्नुभयो नि?
मैले सम्झिरहेको छु कि अहिले म कन्ट्याक्टमा चाहिँ उहाँसँग कन्ट्याक्टमा छैन।
ए हुनुहुन्न?
पहिला चाहिँ फोन नम्बर थियो उहाँको, कन्ट्याक्ट भइरहन्थ्यो, फोन गरिरहन्थ्यो, कन्ट्याक्ट भइरहन्थ्यो। मेरो अब गाउँघरमा त काम गर्दाखेरि अब ढुङ्गा मुढा काम गर्दाखेरि खल्तीमा यसरी राख्दाखेरि मोबाइल नै फुट्यो।
ए फुट्यो, त्यसपछि बनाउनु भएन?
फुटेर त्यो मैले धेरै पुरानो थियो मोबाइल नै, त्यो मोबाइल फालेर अर्को नयाँ मोबाइल किनेँ। अनि त्यहाँबाट के भन्छ फोन नम्बरै त्यहाँ हरायो कि त्यो।
ए आशा छ यो भिडियो हेरिसकेपछि अथवा सामाजिक सञ्जालमा भाइरल भइसक्नुभयो, विद्या चापागाईको टिम हेर्ने कथाको टिम आइदियोस् भन्ने अपेक्षा छ।
हजुर, उहाँलाई मैले हिजो पनि भनेको छु होइन, यो यस्तो भनौँ अब भिडियोहरू सबै ठाउँमा हेरिरहन्छ, देखिरहन्छ होइन, उहाँहरूले पनि देख्छ, विद्या चापागाई दिदीले पनि देख्छ र अनि उहाँहरूले देखेर एकल फोन गरिदिनुहुन्छ कि भन्ने आश छ।
अब हजुरले त घर पनि बनाउनु भएको छ, नयाँ घर, आमा बुवालाई यतै ल्याउनुहुन्छ? बुवा हुनुहुन्न क्यारे होइन?
आमा बुवा दुईजना छ।
ए दुईजनै हुनुहुन्छ। आउनुहुन्छ काठमाडौँ?
आउनुलाई अब हिँडेरै त सक्दैन, अब यताउता अब अलिक बुढाबुढी नै छ, हिँड्नुलाई पनि अलिक गाह्रै गाह्रै छ। बाउ चाहिँ यस्तो बैशाखी टेकेर हिँड्छ,
ए
अनि त्यही भएर अब हेरौँ के हुन्छ।
नयाँ घर बनाएर राखिदिनु भएको छ।
नयाँ घरमा अहिले सुजन किराँतीज्यूले बनाएको घरमै बसिरहेको छ। अनि
अलिकति स्मरण गर्नुहुन्छ, सम्झिनुहुन्छ त्यो दिन, लामो समयपछि एउटा परिवार भेट्नु भएको थियो नि,
सम्झिन्छु सबै, अब धेरै सम्झिन्छु त, अब कहाँ कहाँबाट विद्या चापागाई दिदीले कहाँ कहाँबाट खोजेर होइन पुर्यायो मलाई, त्यही भएर म सम्झिरहन्छु सबैलाई।
लाग्थ्यो म कहिले घर जान्छु?
माथि मेरीतिर बस्दाखेरि लाग्थ्यो, अब भनौँ अब अरू त ठाउँमा बसेर त अब अर्को घरमा मात्रै बसेर त हुँदैन जस्तो लाग्थ्यो क्या मलाई।
अनि हजुरको साउहरू जो लेखमा हुनुहुन्थ्यो नि, उहाँ साउहरूको आफन्त पनि काठमाडौँ हुनुहुन्छ अरे, भेट्न आउनु भएको छ कि छैन?
को भन्नु?
तपाईँको पुरानो चुम भ्यालीको साउको छोराहरू
ए साउ भेटेको हिजो अस्ति मात्रै भेटेर आएको।
भेट्नुभयो? तपाईँ अलिकति हो
ल हुन्छ, अब धेरै नभनौँ, अलिकति धेरै धन्यवाद छ।
ल
दाइ पनि व्यापार गर्नुपर्छ, धेरै नभुलाउँ है। अरू साथीहरूलाई म आग्रह गर्नु छ, अहिले जहाँ सामाजिक सञ्जालमा यति भाइरल भइरहेछ, अझै पनि फेरि हाम्रो दाइलाई दिव्य चापागाईले चाहिँ यो भिडियो हेरेर फेरि कन्ट्याक्टमा गर्नु।
अब धेरै धेरै
दाइले हिजोको दिनमा एउटा कुन मिडियाले चाहिँ पुरा हिसाब किताब देखा ऊ के भन्छ सिकाउने थियो दाइलाई, मलाई एकदम पाडा टाटेर आयो क्या। त्यो सिकाउने होइन नि त, होइन तपाईँले जे जति जान्नुभएको छ गर्नुपर्छ, त्यो सकेपछि आफै डेफिनेटली सिक्दै जान्छ।
यता भन्नु।
हाम्रो नेताहरू त एउटा के भन्छ अन्डर एसएलसी 7 पढेका देश चलाइरहेका छन् भने हाम्रो दाइले चलाउन सक्नु हुन्न, चलाउन सक्नुहुन्छ नि, सिकाउनै पर्ने। कुनै पत्रकार मिडिया आएर यहाँ कति यतिको यति 500को 550 के उ गरिरहेको छ, त्यो तपाईँले डोमिनेट गरिरहेको तपाईँलाई थाहा छैन। त्यो पत्रकारलाई घोरे ठ्याक गरेर चाहिँ त्यसलाई हालिदिनुपर्छ, सिकाउनु नसिका भन्ने सिधै।
त्यही भएर क्या कति कति के के पनि सिकाएर क्या।
त को होस् र म मेरो टिचर हो, म आफै सिकेर छु भनेर तपाईँले भन्नुहोस्। त्यस्ता पत्रकारलाई घोरे ठ्याक लगाएर निकालिदिनुहोस्। त्यो बेकार कन्टेन्ट बनाउनलाई यति 500 550 कति हुन्छ कति हुन्छ भनेर तपाईँले सिकाउने, तपाईँ टिचर हो, त्यो एकाउन्टेन्ट हो र तपाईँ आफै सिकिहाल्नुहुन्छ।
हो
कस्ता कस्ता आमाहरूलाई यो थैलीमा यसरी राखेर चाहिँ हिसाब गरेर दिने गुजर चलायो भने तपाईँ भन्नु त कहाँ कहाँ आफैलाई आफैले कमजोर नठान्नुहोस्। त्यही अघि नै
ए भनेपछि सामाजिक सञ्जालमा प्रकाश दाईको भिडियोमाथि नकारात्मक टिप्पणी आएपछि तपाईँलाई चित्त दुखाइछ।
एकदम चित्त बुझेर ल यो चाहिँ कसलाई गर्नुपर्छ, बिचरालाई जेपिटी सोध्दो रहेछ गर्नु सक्छ, एक त किनिदियोस् न बरु त्यो सत्ता किन हिसाब देखाउनु पर्ने, पुग्नै दिनु पऱ्यो नि। त्यही भएर चाहिने नचाहिने मान्छेहरूलाई चाहिँ हिँड्नु नगरेर त्यो सटर नै सटर भन्दा पनि भोलि दिनमा उ गर्ने मलाई डिस्टर्ब गर्यो, मेरो व्यापारमा हानि गर्यो भनेर चाहिँ बरु के भन्छ पुलिसलाई फोन गरिदिनुहोस्,
एउटा मैले चाहिँ
हजुर
आएर तुरुन्त भगाइदिन्छ। र राम्रो मिडिया साथीहरू छ भने यसो प्रोमो गर्नुलाई उ गर्नुलाई गर्नु दिनैपर्छ। जस्तो कि आशिका बहिनी आएको छ, जे भए पनि तपाईँको लागि अब यो उसको सानो सानो हालेपछि दुई चारजना आउँछ, हामी आउँछौँ होइन, सबैजना दिव्य चापागाई जस्तो खोज पत्रकारिता गर्ने मान्छेहरू चाहिँ एकदम welcome भन्नुहोस्।
हजुर
बाँकी त्यो कन्टेन्ट बनाउने आफू डलर खानु भिच्नुलाई चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँलाई किक आउट गर्नु, जो मान्छेले डोमिनेट गर्नु खोज्दैछ नि होइन, त्यही कुराहरू चाहिँ मलाई चित्त नबुझिरहेको छ। मेरो दाइ हो, जे भने ढिलै भयो, खुसी लाग्यो, आगामी दिनमा चाहिँ हुन्छ होइन।
हजुर हुन्छ ल, धेरै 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 धन्यवाद छ तपाईँलाई।
हजुर उहाँ पनि के हो आउनु जुत्ता किन्नु
ल
यो सर हाम्रो हुक्का सरसँग म आएँ, हुक्का सरले भन्नुभयो साथी भनेर, मैले खोजेको खास मलाई चाहिने 42को साइज, यहाँ 41 र 43 रहेछ।
आउनुभएको त नि, ल बधाई छ हाम्रो दाइलाई सपोर्ट गर्नु।
हामी के भने यो 42 साइज लिनलाई म हुक्का सरसँगै, हुक्का सर चाहिँ हामी एक दुई दिनपछि कहिले हुन्छ हामी चाहिँ यहाँ आउने प्लान बनाएर जान्छौँ। मलाई चाहिँ कालै मनपर्छ र मेरो साइज 42को हो, 42को यहाँ हेर्न लगाइ पाएन। एउटा एक जोड जुत्ता के भने दसैँ आउनु लागिरहेको छेउमै एक जोड जुत्ता लगाइदिउँ त नयाँ भन्ने विचार गरेको थिएँ, मलाई मन पऱ्यो फेरि कालो भनेपछि अब हामी नेक्स्ट टाइम हामी हुक्का सर र म आएर एक एक जोड जुत्ता चाहिँ लिएर जाने भनेपछि बाटो।
अहिले चाहिँ नकिन्ने,
अहिले साइजै छैन, होइन साइज छ भने लिएर जाने कि नकिन्ने कुरो छैन, साइज भएन।
ल प्रकाश दाइलाई बधाईका साथ शुभकामना पनि दिनुहोस् तपाईँ।
भरे किनिहालौँ सर,
होइन 42 किलो भने म किनिहाल्नु, तर ब्ल्याकमा चाहियो सर। लो होइन ब्ल्याकको चाहियो सर, ब्ल्याकको हो भने म लिने। होइन ब्ल्याकमा म हुक्का सरसँग बाचा राखेर आउने भएँ।
अघि मेरो डायलग सुनेर किने जस्तो होइन, किने जस्तो एक्टिङ गरेको क्या, किने जस्तो एक्टिङ गरेको जस्तो त्यो क्यामेरा अगाडि भएर किने जस्तो
अँ मैले लिएर होइन किने जस्तो गरेर होइन, होइन मेरो दाइ र म सँगै आएर ल्याउने हो। होइन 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 एउटा ल्याउने नि, लो 43को साइज 42को साइज पनि म लिइहाल्छु।
ए यहाँ कहाँ कहाँ टाँसिएको?
हुक्का दाइ र म 2-3 दिनपछि आएर लिएँ नि एकवटा। यो मेरो बाचा हो।
अहिले लिनु पऱ्यो, तपाईँ अहिले लिनु पऱ्यो।
यो 42को साइज भयो भने म पाइनँ, त्यो पाइनँ, साइज पाइनँ।
अरू साइज छ, अरू साइड छ, अरू साइड
अँ 42को कालो पाएन, छैन। अरूमा भएर म ब्ल्याकमै लाउँछु मेरो भाइ, ब्ल्याकमै।
कलर चोइस हुने होला नि त। म फेरि अघि मेरो डायलगले गर्दाखेरि लागेको होला।
अँ त्यही हो, अँ त्यही हो। होइन मेरो दादा होइन, हामी दाजुभाइ सँगै आएको ल।
धन्यवाद सबै।